अब आज हामीले 12वटा राशि हुन्छ र 12वटा राशिको मालिक 9वटा ग्रह हुन्छ भनेर हामीले बुझ्यौँ होइन त?
हजुर।
ओके, कुन कुन राशिको कुन कुन मालिक हुन्छ भन्नु त सरले, रमन सर?
हजुर गुरु।
कुन कुन राशिको कुन कुन मालिक हुन्छ?
यो मेष राशिको मङ्गल,
हजुर।
अनि वृश्चिकको पनि मङ्गल,
हजुर।
अनि वृष र तुलाको शुक्र,
हजुर।
अनि मिथुन र कन्याको बुध,
हजुर।
कर्कटको चाहिँ चन्द्रमा,
हजुर।
अनि धनु र मीनको बृहस्पति, मकर र कुम्भको शनि।
ल, अनि मेष राशि बस्ने ठाउँ भनेर लेख्नुभयो कि नै?
त्यो त छैन होला गुरु।
सोम सर आउनुभएको छ, सोम सरले लेख्नुभएको छ मेष राशि बस्ने ठाउँहरू।
यो त्यो त छैन होला।
ल लेख्नु सोम सर, लेख्नुहोस् है, सोम सरले लेख्नुहोस् है, दुवैजनाले लेख्ने काम गर्नुहोस्। मेष राशि जङ्गलमा बस्छ, राशि बस्ने ठाउँ भनेर लेख्नुहोस्। मेष राशि जङ्गलमा बस्छ, मेष राशि जङ्गलमा बस्छ। वृष राशि पानी भएको खेतमा बस्छ, वृष राशि पानी भएको खेतमा बस्छ। मिथुन राशि शयन कक्ष, स्लिपिङ रुम, बेडरुममा बस्छ। कर्कट राशि पानी भएको खेतै खेतमा बस्छ, तर पानी भएको खेत भन्नाले पनि त्यो हामीले हलो जोतेर अनि त्यो बिउ रोप्नको लागि तयार गरेको खेतहरूमा बस्छ। त्यसरी नै सिंह राशि पहाडमा बस्छ, सिंह राशि पहाडमा बस्छ। कन्या राशि पानी र अन्न भएको भूमिमा बस्छ, पानी र अन्न भएको भूमिमा बस्दछ। त्यसरी नै तुला राशि वैश्यको घरमा बस्छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर हुन्छ। त्यसरी नै तुला राशि वैश्यको घरमा बस्छ, व्यापारी बनियाको घरमा बस्छ। वृश्चिक राशि पुवालमा बस्छ, डुलो, छिद्र, पुवालमा बस्छ, छिद्र डुलोमा बस्दछ। सर्पको डुलो, मुसाको डुलो, गुफाहरू, अन्धेरो ठाउँहरू, पहाडहरूमा जाँदै हुनुहुन्छ भने गुफाहरूमा, अँध्यारो ठाउँ, डुलोमा वृश्चिक राशि बस्दछ। धनु राशि राजाको महलमा बस्दछ या ठुलो उच्च पद प्राप्त गरेको प्रधानमन्त्री, राष्ट्रपति, अधिकारीको घरमा बस्दछ। मकर राशि पानीले भरिएको जङ्गलमा बस्दछ, पानीले भरिएको जङ्गल। कुम्भ राशि माटोको भाँडा बनाउने कुम्हार भन्छ, माटोको भाँडा बनाउने मान्छेलाई कुम्हार भन्छ, त्यो फलामको काम गर्नेलाई लोहार भन्छ, त्यसरी सुनको काम गर्नेलाई सोनार भन्छ। हो, त्यस्तै गरेर माटोको भाँडा बनाउनेलाई कुम्हार भन्छ। माटोको भाँडा बनाउने कुम्हारको घरमा कुम्भ राशि बस्दछ। मीन राशि पानी भएको ठाउँमा बस्दछ। पानी नै पानी भएको ठाउँमा बस्दछ। जुन ठाउँमा पानी छ त्यो ठाउँमा मीन राशि बास गर्छ। खोलामा पानी हुन्छ, खोलामा मीन राशि हुन्छ, तर त्यो पानी सुक्यो भने मीन राशि सुक्यो। भन्नुको तात्पर्य हजुरले पानी भएको ठाउँमा मात्रै मीन राशिलाई जोड्न सक्नुहुन्छ। पानी नभएको खोला नदी नालामा मीन राशि बस्दैन, पानी भएको ठाउँमा बस्दछ है। अब ध्यान दिनु पर्यो, मेष राशि जङ्गलमा बस्दछ। घनघोर जङ्गल, अन्धकार जङ्गल, जहाँ जङ्गली जनावरहरू बस्दछन् त्यस्तो जङ्गलमा, अफ्रिकाको जङ्गल जस्तै ठुला ठुला जङ्गलहरूमा मेष राशि बस्दछ। वृष राशि भनेको तपाईको पानीले भरिएको खेतहरूमा बस्दछ। मिथुन राशि भनेको हजुरको सुत्ने स्लिपिङ रुमहरूमा बस्दछ। कर्कट राशि पनि खेतमा बस्छ, दरार भन्छ हिन्दी भाषामा, दरारहरूमा बस्दछ। त्यो खेती सिँचाइ गर्न लागेको बेलामा त्यतिखेर चाहिँ कर्कट राशिलाई जोडिन्छ। साउन महिनासँग पनि जोडिन्छ कर्कट राशिलाई। अनि सिंह राशि भनेको पहाड पर्वत हिमालतिर बस्दछ। हिमाल अलि हिमाल भन्न मिल्दैन तर पर्वत भन्न मिल्छ, पहाड पर्वत। अब त्यसरी नै कन्या राशि भनेको अनाज पनि हुने पानी पनि हुने जमिन भूमिमा बस्दछ। अनाजहरू पाउने जमिनमा बस्छ। अनाज भनेको खानेकुरा। त्यसरी नै तुला राशि भनेको व्यापारी बनियाको घरमा, वैश्यको घरमा बस्दछ। अहिले कलयुग हो, कलयुगमा मानिसहरू धन सम्पत्ति कमाउनलाई कारोबार बिजनेस व्यापार गर्छन्। त्यो व्यापार बिजनेस गर्ने बानियाहरूको घरमा मारवाडी भन्न सकिन्छ, केजरीवाल अग्रवालहरू सबै जोडिन्छ बनियाको घरमा, व्यापारीको घरमा। हजुरले खेतमा धान रोप्नु भएको छ, धानको बिउ रोप्नुभयो र तपाईले खेतमा एउटा धान फलाउनु भएको छ भने तपाई किसान हो, तपाईले धान फलाउने काम गर्नुभयो। त्यो धानलाई बजारमा ल्याएर बेचेर नाफा गर्ने मान्छेलाई बानिया भनिन्छ, बनिया भनिन्छ। त्यो गाउँको धानलाई सहरमा ल्याएर बेचेर पैसा कमाउनेको घरमा तुला राशि बस्दछ। त्यसरी नै वृश्चिक राशि भनेको डुलोमा, पुवालमा बस्दछ, अन्धकार गुफाहरूमा बस्दछ, सर्पको डुलो, मुसाको डुलो। त्यसरी नै धनु राशि भनेको राजाको घरमा बस्छ, अधिकारी भन्छ हिन्दी भाषामा, ठुलो पद प्राप्त राष्ट्रपति प्रधानमन्त्री जस्तै ठुलो ठुलो सरकारी अधिकारीको घरमा, ठुलो ठुलो मान सम्मान प्राप्त गरेका ठुला ठुला मानिसको घरमा, सरकारी कर्मचारीको घरमा, राजाको महलमा धनु राशि बस्दछ। मकर राशि भनेको जङ्गलै जङ्गलमा बस्छ, तर पानीले भरिएको जङ्गल। पानीले भरिएको जङ्गलमा के हुन्छ भन्दा सर्पहरू भेटिन्छ, तर जङ्गली जनावरहरू त्यति भेटिँदैन। जङ्गली जनावरहरू पानी भएको जङ्गलमा बस्दैन, त्यहाँ सर्प पाउन सकिन्छ। अलिअलि पानी थोरै छ भने रुखको हाँगाहरूमा बाँदर बसेर कुनै कुनै बाँदरहरू अब पाइयो भने, भेट्टाउन सकियो भने भेट्टाइयो, नभए बाँदर पनि भेटिँदैन, जङ्गली जनावरहरू भेटिँदैन, जरायो हरिणहरू भेटिँदैन। पानीले भरिएको जङ्गलमा जनावर बस्दैन। अब त्यसरी नै माटोको भाँडाहरू बनाउने, माटोको गाग्रीहरू बनाउने कामहरू गर्नेको घरमा कुम्भ राशि बस्दछ।
अब अहिले त अब माटोको हातबाट माटोको भाँडा बनाउने चलन एकदमै हराइसक्यो। मान्छे प्लास्टिकको प्रयोग गर्न थालिसकेका छन्। त्यही भएर माटोको भाँडा प्रयोग नगरेको कारणले मान्छेहरूले इन्कम पैसा कमाउन सकेका छैनन्। त्यसरी नै मीन राशि भनेको जल पानीसँग सम्बन्धित छ, पानीमा बस्दछ। अब यसको यो कुन पानी हो भनेर डिटेलमा एक्सप्लेन गर्ने हो भने समुद्रको पानीमा बस्छ। अहिले हामी त्यतातिर नजाम, मीन राशि पानीमा बस्छ भनेर बुझौँ है। क्लियर हुनुभयो अब रमन सर?
भयो गुरु।
अब त्यसरी नै डिग्रीको बारेमा उच्च राशि, नीच राशि, मूल त्रिकोण लेख्नुभयो कि नै?
छैन गुरु।
ल लेख्नुहोस्। सोम सरले लेखिसक्नु भएको छ भने पनि ध्यान दिएर सुनेर बस्नुहोस्, पढ्नुहोस्। सूर्य मेष राशिमा उच्च हुन्छन्। सूर्य मेष राशिमा उच्च हुन्छन् भने तुला राशिमा नीच हुन्छन्। सूर्य मेष राशिमा उच्च हुन्छन् भने तुला राशिमा नीच हुन्छन्। त्यसरी नै चन्द्रमा वृष राशिमा उच्च हुन्छन् भने वृश्चिक राशिमा नीच हुन्छन्।
चन्द्रमा के भन्नु गुरु?
वृष राशिमा उच्च हुन्छन्,
वृषमा उच्च नीच केमा भन्नुभयो?
वृश्चिकमा। एउटा फर्मुला हजुरले के ध्यान दिनु भने जुन राशिमा उच्च हुन्छन् त्यो राशिबाट गन्दै जाँदा 7 नम्बरको घरको अगाडिको राशिमा निचो हुन्छन् भनेर बुझ्नुहोस् है त।
हजुर।
सूर्य मेष राशिमा उच्च हुन्छन्, त्यसरी नै तुला राशिमा नीच हुन्छन्। चन्द्रमा वृष राशिमा उच्च हुन्छन् भने वृश्चिक राशिमा नीच हुन्छन्। त्यसरी नै मङ्गल मकर राशिमा उच्च हुन्छन्। मङ्गल मकर राशिमा उच्च हुन्छन्। मङ्गल कर्कट राशिमा निचो हुन्छन्। मङ्गल कर्कट राशिमा निचो हुन्छन्। विमल सर नमस्कार, welcome.
गुरु नमस्कार सबैजनालाई।
नमस्कार। लेख्नुभयो रमन सरले?
भयो गुरु।
बुध कन्या राशिमा उच्च हुन्छन् भने मीन राशिमा नीच हुन्छन्। बुध कन्या राशिमा उच्च हुन्छन् भने मीन राशिमा नीच हुन्छन्। बृहस्पति कर्कट राशिमा उच्च हुन्छन् भने मकर राशिमा नीच हुन्छन्। बृहस्पति कर्कट राशिमा उच्च हुन्छन् भने मकर राशिमा नीच हुन्छन्। शुक्र मीन राशिमा उच्च हुन्छन् भने कन्या राशिमा नीच हुन्छन्। शुक्र मीन राशिमा उच्च हुन्छन् भने कन्या राशिमा नीच हुन्छन्। शनि तुला राशिमा उच्च हुन्छन् भने मेष राशिमा नीच हुन्छन्। शनि तुला राशिमा उच्च हुन्छन् भने मेष राशिमा नीच हुन्छन्। भयो?
भयो गुरु।
ल अब भन्नु त उच्च नीचको।
सूर्य मेष राशिमा उच्च हुन्छन् भने तुला राशिमा नीच हुन्छन्। चन्द्रमा वृष राशिमा उच्च हुन्छन् भने वृश्चिकमा नीच हुन्छन्। मङ्गल मकर राशिमा उच्च हुन्छन् भने कर्कट राशिमा नीच हुन्छन्। बुध कन्या राशिमा उच्च हुन्छन् भने मीन राशिमा नीच हुन्छन्। बृहस्पति कर्कट राशिमा उच्च हुन्छन् भने मकर राशिमा नीच हुन्छन्। शुक्र मीन राशिमा उच्च हुन्छन् भने कन्या राशिमा नीच हुन्छन्। शनि तुला राशिमा उच्च हुन्छन् भने मेष राशिमा निच हुन्छन्।
अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने हामीले डिग्री हेर्नुपर्छ। अब हामी जाम डिग्रीतर्फ है त।
अनि यसमा चाहिँ सूर्य चन्द्रमा
भन्नुस्,
यसमा चाहिँ राहु र केतु कुरा आएन होइन गुरु?
राहु र केतुको यहाँ आउँदैन कुरा। हजुरले एकछिनको लागि के दिमागमा राख्नुस् भन्दा राहु र केतुको उच्च र निचो पनि हुँदैन, राहु र केतुको राशि पनि हुँदैन र राहु र केतुको दृष्टि पनि हुँदैन भनेर दिमागमा राख्नुस्।
हवस् गुरु,
साइडमा लेख्नुस्, राहु र केतुको उचो र निचो हुँदैन, राहु र केतुको राशि पनि हुँदैन, राहु र केतुको दृष्टि पनि हुँदैन भनेर साइडमा लेखिदिनुस्। राहु र केतुको बारेमा विस्तृत रूपमा डिटेलमा पछि पढौँला। अब हजुरले के ध्यान दिनु पर्यो भन्दा सूर्य मेष राशिमा उच्च हुन्छन् भने मेषबाट गन्दै जानुस् 7 नम्बरको अगाडिको राशि मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, 7 नम्बरको अगाडिको राशिमा निचो हुन्छन्। र ध्यान दिनुपर्ने कुरा के छ भने सूर्य मेष राशिमा 10 डिग्रीसम्म उच्च हुन्छन्। सूर्य मेष राशिमा 10 डिग्रीसम्म उच्च हुन्छन्। 10 डिग्रीलाई परम उच्च मानिन्छ, एकदम हाइएस्ट उच्च। सूर्य मेष राशिमा 10 डिग्रीसम्म उच्च हुन्छन्। 10 डिग्रीमा पुगे भने परम उच्च भए। र 10 डिग्री कटिसकेपछि सूर्यलाई उच्चको मानिँदैन। 10 डिग्री कटिसकेपछि सूर्यलाई उच्चको मानिँदैन। राशिको आधारमा सूर्य मेष राशिमा बसेकोले हजुरले उच्च भन्न सक्नुहुन्छ, तर डिग्रीको आधारले हेर्दाखेरिमा उच्च मानिँदैन या तपाईको सूर्यमा त्यति पावर हुँदैन। यो सबै ग्रहमा लागू हुन्छ है त। भयो।
भयो गुरु।
त्यसरी नै सूर्य 10 डिग्रीसम्म उच्च भएको कारणले तुला राशिमा जहाँ नीच हुन्छन् त्यो तुला राशिमा 10 डिग्रीसम्म नीच मानिन्छन्। 10
अलिक ढिलो गर्नु पर्यो गुरु।
सूर्य तुला राशिमा निचो 10 डिग्रीसम्म मानिन्छन्।
निचो मानिन्छ।
सूर्य मेष राशिमा राशिको आधारले सूर्य मेष राशिमा उच्च हुन्छन्, तर हामीले डिग्री हेर्ने हो भने 10 डिग्रीसम्म उच्चको मानिन्छन्। 10 डिग्रीमा सूर्य बसेको छन् भने परम उच्च भनेर मानिन्छ। त्यसरी नै सूर्य तुला राशिमा निचो हुन्छन्, तर डिग्री हेर्ने हो भने 10 डिग्रीसम्म निचो मानिन्छन् र सूर्य तुला राशिमा 10 डिग्रीमा बसेको छन् भने परम नीच मानिन्छन्। भयो,
सूर्य तुलामा 10 डिग्रीसम्म निचो मानिन्छ अनि सूर्य 10 डिग्री तुलामा बसेपछि परम निच भयो नि गुरु।
परम नीच।
परम नीच भनेको एकदम लोएस्ट, मतलब नीचमा पनि एकदमै थोरै नीच।
ए हजुर, त्यही सूर्य चाहिँ 10 डिग्री मेषमा बस्यो भने उच्च हुने भए। त्यही सूर्य चाहिँ यदि उमा गएर के अरे यो तुलामा गएर 10 डिग्रीमा बस्यो भने चाहिँ त्यो परम नीच भयो।
तुला राशि परम नीच भयो।
ए हस्।
अब हजुरले दिमागमा के राख्नु पर्यो भने उच्च भयो भने राम्रो फल दिन्छ, निचो भयो भने खराब फल दिन्छ भन्ने दिमागबाट हटाइदिनु पर्यो। उच्च र नीचलाई राम्रो र खराबसँग नजोड्ने, यो भनेको एउटा पावर हो, प्लानेटको पावर, अर्थात् कति बल छ सूर्यमा, कति स्ट्रेन्थ छ सूर्यमा, कति पावर छ कुनै पनि एक्सन लिनलाई, कुनै पनि काम गर्नलाई सूर्यमा कति बल छ, सूर्यमा कति पावर छ भनेर हेर्नको लागि डिग्री हेरिन्छ, उच्च नीच हेरिन्छ। बुझ्नुभयो नि?
हजुर गुरु।
सूर्य मेष राशिमा बसेको छ, अब त मेरो बल्ले बल्ले एकदमै राम्रो भयो। सूर्य तुला राशिमा बसेछ, नीचमा भएको छ, 10 डिग्रीमा बसेछ, म त खराबै खराब भए, मेरो जीवनमा सबै खराब भयो भनेर त्यस्तो केही पनि हुँदैन। त्यो दिमागबाट हटाइदिने है। हजुरले के बुझिदिनु पर्यो भने सूर्य मेष राशिमा बसेको छ, 10 डिग्रीमा बसेको छ, परम उच्च भएको छ भने सूर्यमा बल छ, पावर छ, केही गर्न सक्छु मैले भनेर आँट हिम्मत छ। सूर्य यदि तुला राशिमा बसेको छ, 10 डिग्रीमा बसेको छ भने, सूर्य यदि तुला राशिमा बसेको छ भने परम नीच छ। परम नीच भएको कारणले गर्दाखेरिमा के हुन्छ भन्दाखेरिमा सूर्यमा पावर छैन, अर्थात् सूर्यमा त्यो हिम्मत, पावर, बल छैन, सूर्य कमजोर भएको छ भनेर मान्नु पर्यो, बुझ्नु पर्यो। क्लियर हुनुभयो?
भयो गुरु।
मैले मेरो पावर, मैले मेरो बल कतिखेर देखाउने भन्ने कुरा लागू हुन्छ। सूर्य मेष राशिमा गएको बेलामा सेनापतिको घरमा गएको हुन्छ। मेष राशि भनेको मङ्गलको राशि हो, सेनापतिको राशि हो। सेनापतिको घरमा गएको बेलामा सूर्यले अधिकार जमाउँछ, बल जमाउँछ। सेनापतिलाई यता आइजाऊ, यहाँ बस भन्छ सूर्यले। राजा हो नि त सूर्य। तर राजा जति नै राजा भए पनि तुला राशि भनेको श्रीमतीको राशि हो। आफ्नो श्रीमतीको अगाडि गइसकेपछि हुकुम जमाउँदैन, ए बुढी यता आइज, यहाँ बस, यो गर त्यो गर भन्न सक्दैन सूर्यले। किन? किनकि रानी हो, रानी आफ्नो बुढी हो, बुढीमाथि हैकम जमाउन सक्दैन, त्यही भएर कमजोर हुन्छ, उसले त्यहाँ शान्तसँग बस्छ। यो दिमागमा राख्नु होला है। अब हजुरले के बुझ्नु पर्यो भने सूर्य मेष राशिमा उच्च भएको छ, साधारण नियमले डिग्री हेर्नुहुन्छ भने 10 डिग्रीसम्म उच्च भएको छ, त्यसमा पनि 10 डिग्रीमा पुग्यो भने परम उच्च मानियो, एकदम हाई उच्च मानियो। अब साइडमा लेख्नुहोस्, छेउमा के लेख्नुहोस् भने उच्च भएको प्लानेटले, सूर्य उच्च भयो, उच्च भएको प्लानेटले 80%, 80% रिजल्ट दिन्छ। बुझ्नुभयो नि? उच्च भएको प्लानेटले 80% रिजल्ट दिन्छ भनेर साइडमा लेख्नुहोस्। सूर्यसँग बल त बढ्यो, अब सूर्य मेष राशिमा बसेको कारणले उच्च भएकोले सूर्यसँग बल त बढ्यो, हिम्मत आयो, कन्फिडेन्ट आयो, तर 100% कन्फिडेन्ट आउँदैन, जम्मा 80% कन्फिडेन्ट आउँछ। बुझ्नुभयो नि? 80% मात्रै बल बढ्छ, 100% बल हुँदैन। सूर्य सेनापतिको घरमा गएर अधिकार जमाए पनि आफ्नो घरमा आफ्नो छोरालाई थर्काए जस्तो हुँदैन। अलिकति सेनापति रिसाउँछन् कि, अलिकति के भन्ने के नभन्ने सोचेर विचार गरेर भन्नुपर्छ, विचार गरेर बोल्नुपर्छ।
आफ्नो घरमा आफू आफ्नो घरमा बसेर आफूले छोरालाई थर्काए जस्तो चाहिँ हुँदैन। जे भए पनि अलिकति आफ्नो पावर छ, म राजा हो भनेर जे मन लाग्छ त्यही गरेर सेनापतिलाई हैकम जमाउन सक्दैनन्। 80% अधिकार हुन्छ। बुझ्नुभयो अब क्लियरली?
बुझ्यो गुरु।
अब हजुरले के बुझ्नु पर्यो, चन्द्रमामा जाम।
अनि निचमा फेरि कति पर्सेन्ट रिजल्ट दिनुभयो नि गुरु फेरि यो?
निचमा 0% रिजल्ट दिन्छ। निच भनेपछि 0% रिजल्ट दिँदैन।
ए
उच्च हुँदा 80% रिजल्ट दिन्छ, 80% रिजल्ट दिन्छ। निचो भयो भने 0% रिजल्ट दिन्छ, 0%। अब यसमा पनि धेरै कुराहरू छन्, पापी ग्रह शुभ ग्रह भनेर पछि धेरै कुराहरू नियमहरू बाजिन सक्छ, यताको कुरा उता, उताको कुरा यता आउन सक्छ। अहिलेको लागि हजुरले यही लेख्दै जानुस्, स्टेप बाई स्टेप मैले जे लेखाइदिएको छु त्यही लेख्दै जानुस्। निचो भयो भने 0% रिजल्ट दिन्छ भनेर लेख्नुहोस् है। लेख्नुभयो? सोम सरले लेख्नुभएछ। सोम सर, सोम सर
हजुर हजुर गुरु।
लेख्दै हुनुहुन्छ नि? चन्द्रमाको कुरा गरौँ। चन्द्रमा वृष राशिमा बसेको बेलामा उच्च हुन्छ भनेर मैले लेखाएँ अघि, तर 3 डिग्रीसम्म उच्च हुन्छ। 3 डिग्रीमा परम उच्च मानिन्छ। चन्द्रमा 3 डिग्रीमा बस्यो भने परम उच्च मानिन्छ। त्यसरी नै वृश्चिक राशिमा 3 डिग्रीमा परम नीच हुन्छ। चन्द्रमा वृष राशिमा 3 डिग्रीसम्म बस्यो भने बल्ल उच्चको मानिन्छ र वृश्चिक राशिमा 3 डिग्रीसम्म बस्यो भने नीच मानिन्छ। त्यसपछि उच्च र नीच हटेर जान्छ। प्रभाव रहन्छ राशिमा। चन्द्रमा वृष राशिमा बसिसकेपछि उच्चको केही न केही प्रभावहरू देखिन्छ, तर जुन एउटा डिग्रीबाट हेर्ने हो भने चाहिँ उच्च हुँदैन 3 डिग्री पछि। भयो, लेख्नुभयो?
भयो गुरु।
चन्द्रमा भनेको आमा हो, चन्द्रमा भनेको आमा हो। वृष राशि भनेको, वृष भनेको शुक्रको राशि हो। शुक्र भनेको मेरो श्रीमती हो। चन्द्रमा भनेको मेरो आमा हो। अब मेरो आमा जब मेरो बुहारी, मेरो आमा जब मेरो बुढी आमाको बुहारी हो, अर्थात् चन्द्रमा भनेको मेरो आमा, शुक्र भनेको मेरो बुढी। यसको मतलब मेरो आमाको त बुहारी भयो, छोरा बुहारी भयो। शुक्र भनेको त मेरो आमाको लागि त बुहारी भयो। अनि मेरो आमा चन्द्रमा जब बुहारीको घरमा, अर्थात् मेरो श्रीमतीको घरमा, मेरो घरमा मेरो श्रीमतीसँग जब बस्नुहुन्छ त्यति बेला उच्च भएर बस्नुहुन्छ, मतलब बुहारीलाई थर्काउन पाउनुहुन्छ र बुहारीले पनि सासू भनेर रेस्पेक्ट गर्नुहुन्छ, आदर इज्जत गर्नुहुन्छ। मेरो बुढीले पनि मेरो सासू आमा भनेर ढोग्नुपर्छ, नमस्कार गर्नुपर्छ। र मेरो आमाले मेरो बुहारी के अरे मेरो बुढीलाई आफ्नो बुहारी भनेर थर्काउन पाउनुहुन्छ, अलिकति हैकम जमाउन पाउनुहुन्छ। तर 3 डिग्रीसम्म, 3 डिग्री भनेको केही मात्रामा थोरै। अब यो तपाईँको चाहिँ वृष राशिमा उच्चको भइसकेपछि 3 डिग्रीसम्म भए पनि उच्चको मान्ने हो। अब उच्चको भइसकेपछि 100% फल दिन्छ, ए सरी, उच्चको भइसकेपछि 80% रिजल्ट फल दिन्छ। यो कुरा ध्यानमा राख्नु पर्यो है त।
गुरु यो सबैमा चाहिँ 80% नै हुने भयो होइन, परम उच्च र परम नीचमा?
परम उच्च र परम नीच भन्दा पनि उच्च भएको।
80मा भन्नाले उच्चमा चाहिँ 80%, निचमा चाहिँ 0 हुने भयो सबैमा। चन्द्रमा हो, सूर्य हो, शून्य पनि हुनु खोजेको, मङ्गल हो। ए हस् गुरु,
अब चन्द्रमाको लेख्नुभयो वृष र वृश्चिकको।
भयो गुरु,
मङ्गलको, मङ्गल मकर राशिमा 28 डिग्रीसम्म उच्च मानिन्छ। 28 डिग्रीमा पुगेर परम उच्च हुन्छन् भने कर्कट राशिमा 28 डिग्रीमा पुगेर परम नीच हुन्छन् है। भयो।
भयो गुरु,
त्यसरी नै बुध कन्या राशिमा 15 डिग्रीसम्म उच्च हुन्छन्। 15 डिग्रीमै पुगेपछि परम उच्च मानिन्छ र मीन राशिमा 15 डिग्रीसम्म नीच हुन्छन्। बृहस्पति कर्कट राशिमा 5 डिग्रीसम्म उच्च हुन्छन्। 5 डिग्रीसम्म उच्च हुन्छन्। मकर राशिमा 5 डिग्रीसम्म निचो हुन्छन्। मकर राशिमा 5 डिग्रीसम्म निचो हुन्छन्। शुक्र ग्रह मीन राशिमा 27 डिग्रीसम्म उच्च हुन्छन्। शुक्र ग्रह मीन राशिमा 27 डिग्रीसम्म उच्च हुन्छन्। कन्या राशिमा 27 डिग्रीसम्म निचो हुन्छन्। शनि तुला राशिमा 20 डिग्रीसम्म उच्चको मानिन्छन् भने शनि मेष राशिमा 20 डिग्रीसम्म निचो मानिन्छन्। लेख्नुभयो।
भयो गुरु।
अब साइडमा लेख्नुस् मूल त्रिकोण राशि भनेर। मूल त्रिकोण राशि साइडमा लेख्नुस्, मूल त्रिकोण राशि। मूल त्रिकोण राशिले 100% फल दिन्छ। उच्चको हुँदाखेरिमा अघि नै 80% फल दिने भनेर लेख्नुभयो। अब मूल त्रिकोण राशि भनेर लेख्नुस्। मूल त्रिकोण राशिले 100% फल दिन्छ, 100% फल दिन्छ है त। अब लेख्नुस् सूर्य सिंह राशिमा, सूर्य सिंह राशिमा 0 देखि 20 डिग्रीसम्म बसेको अवस्थामा मूल त्रिकोण मानिन्छ। सूर्य सिंह राशिमा 0 देखि 20 डिग्रीसम्म बसेको अवस्थामा मूल त्रिकोण मानिन्छ। सूर्य मूल त्रिकोण राशिमा बसेको कारणले सूर्यसँग 100% पावर हुन्छ केही गर्नको लागि, एक्सन लिनको लागि। बुझ्नुभयो?
एकचोटि दोहोऱ्याइदिनु त गुरु।
सूर्य सिंह राशिमा 0 डिग्रीदेखि 20 डिग्रीको बीचमा बसेको छ भने मूल त्रिकोण राशिमा बसेको मानिन्छ र मूल त्रिकोण राशिमा बसेको प्लानेटले 100% रिजल्ट दिन्छ।
हजुर, अनि
20 डिग्री भन्दा माथि भयो, 20 डिग्री भन्दा माथि गयो भने तपाईको सूर्य 22 डिग्री, 25 डिग्री, 28 डिग्रीमा बसेको छन् भने, 29 डिग्रीमा बसेको छन् भने सूर्य तपाईको के बुझ्नु भने सूर्यको आफ्नो राशिमा बसेको छन्, सूर्य आफ्नो राशिमा बसेको छन्, सूर्यको आफ्नो राशि हो, सो राशि भन्छ, सो राशिमा बसेको छन् भनेर बुझ्नुस्। भयो?
गुरु म एकचोटि दोहोऱ्याउँछु ल, एकपल्ट भन्छु ल। यो
भन्नुस्।
मूल त्रिकोण राशिमा मूल त्रिकोण राशिले 100% फल दिन्छ भयो होइन? अनि सूर्य सिंह राशिमा 0 देखि 20 डिग्रीसम्म बसेको अवस्थामा मूल त्रिकोण राशिमा बसेको मानिन्छ। मूल त्रिकोण राशिमा बसेको प्लानेटले 100% फल दिन्छ। 20 डिग्रीभन्दा माथि गएमा सूर्य आफ्नो राशिमा बसेको छन् भने बुझिन्छ यति गुरु।
हजुर, सूर्य आफ्नो राशिमा बसेको भए, सूर्य आफ्नो राशिमा बसेको भए
सूर्य आफ्नो राशिमा बसेको भए
40% रिजल्ट दिन्छ।
40% रिजल्ट दिन्छ भयो।
अब चन्द्रमाको कुरा गरौँ। चन्द्रमा वृष राशिमा कति डिग्रीसम्म उच्च थियो भन्नु त?
चन्द्रमा वृष राशि 3 डिग्री।
हजुर,
चन्द्रमा वृष राशिमा 3 डिग्री
अब 3 डिग्री भन्दा माथि गयो, 30 डिग्री भित्रमा बसेको छन् चन्द्रमा भने चन्द्रमा वृष राशिमा, चन्द्रमा वृष राशिमा 3 डिग्री भन्दा माथि 30 डिग्री भन्दा थोरै बसेको छन् भने चन्द्रमा वृष राशिमा 3 डिग्री भन्दा धेरै र 30 डिग्री भन्दा थोरै बसेको छन् भने मूल त्रिकोण राशि मानिन्छ। मूल त्रिकोण राशि मानिन्छ। भयो?
भयो गुरु।
सोम सरलाई भयो? लेख्नुभयो सोम सरले?
हजुर।
लेख्नुभयो सर? मङ्गल 0 देखि 12 डिग्रीसम्म मेष राशिमा, मङ्गल मेष राशिमा 0 देखि 12 डिग्रीसम्म बसेको छन् भने मूल त्रिकोणमा बसेको मानिन्छ। मङ्गल मेष राशिमा 0 देखि 12 डिग्रीसम्म बसेको छन् भने मूल त्रिकोणमा बसेको मानिन्छ। 12 डिग्रीदेखि कट्यो 30 डिग्रीसम्म मङ्गलको सो राशि आफ्नै राशि मानिन्छ। भयो?
भयो गुरु।
बुध कन्या राशिमा 15 डिग्रीदेखि 20 डिग्रीसम्म बस्यो भने बुध कन्या राशिमा 15 डिग्रीदेखि 20 डिग्रीको भित्रमा बसेमा मूल त्रिकोण मानिन्छ। भयो?
बुध कन्या राशिमा 15 डिग्रीदेखि 20 डिग्रीसम्ममा बसेमा मूल त्रिकोण मानिन्छ होइन गुरु?
हजुर। कन्या राशिमा 15 डिग्रीसम्म बुध बस्यो भने फेरि उच्चको हुन्छ। अघि लेखाइदिएको छु, अघि लेख्नुभयो होला नि।
कन्या 20 डिग्री हजुर उच्च छ हजुर।
हजुर,
15 डिग्रीसम्म उच्च भयो, 15देखि 20 डिग्रीसम्म बसेमा त्रिकोण भयो, फेरि 20देखि 30सम्म बस्यो भने चाहिँ नर्मल होला होइन?
20देखि 30सम्म बस्यो भने आफ्नो राशि भयो, बुधको आफ्नो राशि हो 20देखि 30सम्म। अब बृहस्पति,
गुरु म एकैछिन 10 मिनट बाहिर जानु पर्ने भयो, म हजुरको रेकर्ड गरेर छोड्छु, म 10 मिनटमा आएर जोइन हुन्छु।
हजुर
यो रेकर्ड गरेर भोलि सार्छु है त, हजुर पढाउँदै गर्नु है त।
ल, बृहस्पति धनु राशिमा, बृहस्पति धनु राशिमा 0देखि 10 डिग्रीसम्म बसेमा मूल त्रिकोण मानिन्छ। बृहस्पति धनु राशिमा 0देखि 10 डिग्रीसम्म बसेमा मूल त्रिकोण मानिन्छ। 10 डिग्री कटेर 30 डिग्रीसम्म भएमा, 10 डिग्री कटेर 30 डिग्री भित्र बसेमा बृहस्पतिको आफ्नो स्वराशि मानिन्छ। नर्मली हामीले भन्दाखेरिमा बृहस्पतिको राशि धनु राशि हो भनिन्छ, तर धनु राशिमा 0देखि 10 डिग्रीसम्म बृहस्पति बस्यो भने मूल त्रिकोण मानिन्छ। धनु राशिको 0देखि 10 डिग्रीसम्म मूल त्रिकोण हो भने 10 डिग्रीदेखि माथि स्वराशि हो है। अब शुक्रको कुरा गरौँ। शुक्र तुला राशिमा 0देखि 5 डिग्रीसम्म मूल त्रिकोण हुन्छ। शुक्र तुला राशिमा 0देखि 5 डिग्रीसम्म मूल त्रिकोण हुन्छ भने 5 डिग्री कटिसकेपछि स्वराशि हुन्छ। हामीले के भन्छौँ? शुक्र भनेको तुला राशिको मालिक हो शुक्र भन्छौँ। तुला राशिको मालिक शुक्र हो, तर 0देखि 5 डिग्रीसम्म शुक्रको मूल त्रिकोण राशि मानिन्छ। शुक्रको मूल त्रिकोण राशि हो तुला राशिको 0देखि 5 डिग्रीसम्म। त्यसरी नै शुक्रको स्वराशि 5 डिग्री कटेपछि स्वराशि हुन्छ। त्यसरी नै शनि भनेको कुम्भ राशिको 0देखि 20 डिग्रीसम्म, 0बाट 20 डिग्रीसम्म शनिको कुम्भ राशिमा मूल त्रिकोण मानिन्छ। शनिको मूल त्रिकोण 0देखि 20 डिग्रीसम्म मानिन्छ। त्यसरी नै 20 डिग्री कटिसकेपछि 30 डिग्री भित्रमा स्वराशि मानिन्छ है। शनि कुम्भ राशिमा 0देखि 20 डिग्रीसम्म मूल त्रिकोण हुन्छ। 20 डिग्री कटिसकेपछि शनिको स्वराशि आफ्नै राशि हुन्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ? मूल त्रिकोण भएको राशिले 100% फल दिन्छ, उच्च भएको राशिले 80% फल दिन्छ, निचो भएको राशिले प्लानेटले, निचो भएको प्लानेटले 0% फल दिन्छ, मित्रको घरमा बसेको प्लानेटले 60% फल दिन्छ, आफ्नै घरमा बसेको प्लानेटले 40% फल दिन्छ, शत्रुको घरमा बसेको प्लानेटले 20% फल दिन्छ। यो कुरा ध्यानमा राख्नु पर्यो है। अब अगाडि बढौँ। अगाडि बढ्ने बेलामा हजुरले के बुझ्नु पर्यो भने राशिलाई चार भागमा विभाजन गरिएको छ। मनुष्य, कीट, जल, चतुष्पद भनेर चार भागमा विभाजन गरिएको छ। कुनै कुनै ठाउँमा भारतमा पाँचवटा भागमा विभाजन गरिएको पाइन्छ है। नेपालमा चार भागमा विभाजन गर्छन् भने कतिपय ठाउँमा पाँच भागमा विभाजन गरिएको पाइन्छ। मनुष्य, कीट, जल, चतुष्पद र वनचर पनि भनेको पाइन्छ। अब ध्यान दिनुपर्ने कुरा, हामीले जब राशिको बारेमा जब मनुष्य, कीट, जल, चतुष्पद भनेर जब हामीले विचार गर्छौँ तब हामीले राशिको चित्र हेर्नुपर्छ। राशिको चित्र हेर्नुस्। राशिको चित्र हेर्दाखेरिमा त्यहाँ कुनै जनावरको चित्र हुन्छ, कुनैमा मान्छेको चित्र हुन्छ, कुनैमा किरा फट्याङ्ग्राको चित्र हुन्छ, कुनैमा तपाईको जङ्गली जनावरको चित्र हुन्छ, कुनैमा माछाको चित्र हुन्छ। त्यो हजुरले ध्यान दिनु पर्यो। अब के विचार गर्नु भने मनुष्य भनेको मान्छे, मिथुन राशि, कन्या राशि, मिथुन, कन्या, तुला, धनुको पहिलो भाग र कुम्भ। मिथुन, कन्या, तुला, धनुको पहिलो भाग र कुम्भ राशि मनुष्य राशिमा, मान्छेको राशिमा पर्छन्। यो विचार गर्नुस्। त्यसरी नै चार खुट्टे राशि, चार खुट्टे राशिमा मेष राशि, वृष राशि, सिंह राशि, धनुको पछाडिको भाग र मकरको पहिलो भागलाई चार खुट्टेमा राखेको पाइन्छ। मेष राशि, वृष राशि, सिंह राशि, धनुको पछाडिको भाग र मकरको पहिलो भागलाई चार खुट्टेमा राखेको पाइन्छ। कुनै कुनै ठाउँमा सिंह राशिलाई चार खुट्टेमा राखिँदैन, सिंहलाई वनचरमा राखेको पाउन सकिन्छ। त्यसरी नै वृश्चिक राशिलाई कीट राशि, किरा फट्याङ्ग्रा राशिमा राखिएको पाइन्छ भने कुनै कुनै किताबमा वृश्चिक राशि र कर्कट राशिलाई, दुईटै राशिलाई किरा फट्याङ्ग्रामा राखेको पनि पाउन सकिन्छ। अब कुरा गरौँ जलचर, पानीमा बस्ने। कर्कट राशि किरा फट्याङ्ग्रामा राख्नुस् या नराख्नुस्, तर कर्कट राशि पानीमा जोडिन्छ। जलचर भनेर कर्कट राशि आउँछ, मकरको पछाडिको भाग आउँछ र मीन राशि मकरको पछाडिको भाग र कर्कट राशि, यो तीनवटा राशि जलचर राशिमा पर्दछन्। वृश्चिक राशिलाई किरा फट्याङ्ग्रामा राख्न मिल्छ। कुनै कुनै ठाउँमा वृश्चिक र कर्कट राशिलाई पनि किरा फट्याङ्ग्रामा राख्न सक्नुहुन्छ। र मेष राशि, वृष राशि, सिंह राशि, धनु राशिको पछाडिको भाग र मकर राशिको पहिलो भाग चारखुट्टे राशिमा पर्छ। हजुरले सिंह राशिलाई वनचरमा राख्न सक्नुहुन्छ। त्यसरी नै मिथुन राशि, कन्या राशि, तुला राशि, धनुको पूर्व भाग र कुम्भ राशिलाई मनुष्य राशिमा राख्न सकिन्छ। यसरी मनुष्य, चतुष्पद, कीट, जलचर, वनचर गरेर राशिलाई 5 भागमा विभाजन गरेको पाउन सकिन्छ। सुन्दै हुनुहुन्छ सोम सर?
हजुर गुरु, सुन्दैछु।
ल, अब ध्यान दिनुपर्ने कुरा के छ भने मेष राशि पृष्ठोदय राशि हो। अब यहाँ मेष राशि पृष्ठोदय राशि हो। मैले पृष्ठोदय राशि, उभयोदय राशि र शीर्षोदय राशिको बारेमा बताउन जाँदैछु। राशिलाई अब 3 भागमा बाँडिएको छ। फेरि अब हजुरले अर्को पेजमा लेख्नुहोस्, राशिलाई 3 भागमा बाँडिएको छ भनेर। शीर्षोदय राशि, शीर्षोदय राशि भनेको टाउकोतिरबाट उदय भएको राशि, अनि उभयोदय राशि, उभयोदय राशि भनेको तपाईको टाउकोबाट पनि पीठबाट पनि उदय हुन सक्ने राशि, र अर्को पृष्ठोदय राशि, पृष्ठोदय राशि भनेको पीठबाट उदय भएको राशि है। अब ध्यान दिनुपर्ने कुरा के छ भने तपाईले के बुझ्नु पर्यो भने पृष्ठोदय राशिले आफ्नो अन्तिम समयमा फल दिन्छ, शीर्षोदय राशिले सुरुवातमै फल दिन्छ र उभयोदय राशिले मध्यममा फल दिन्छ भनेर लेख्नु पर्यो। अब त्यसरी नै पृष्ठोदय राशिमा कुन कुन राशि पर्छन् त? मेष राशि पृष्ठोदय राशिमा पर्छ, वृष राशि पनि पृष्ठोदय राशिमा पर्छ, कर्कट राशि पनि पृष्ठोदय राशिमा पर्छ, धनु राशि, मकर राशि, यो पाँचवटा राशिहरू पृष्ठोदय राशिमा पर्दछन्। मेष, वृष, कर्कट, धनु, मकर। मेष, वृष, कर्कट, धनु, मकर। म फेरि भन्छु, मेष राशि, वृष राशि, कर्कट राशि, धनु राशि, मकर राशि। मेष, वृष, कर्कट, धनु र मकर, यो पाँचवटा राशि पृष्ठोदय राशि हो। पृष्ठोदय राशि भनेको पीठबाट उदय भएको राशि र यो राशिले आफ्नो फल अन्तिममा दिन्छ, आफ्नो फल अन्तिममा दिन्छ। त्यसरी नै शीर्षोदय राशिमा मिथुन राशि, सिंह राशि, मिथुन राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, कुम्भ राशि, मिथुन, सिंह, कन्या, तुला, वृश्चिक, कुम्भ राशि शीर्षोदय राशि हुन्। शीर्षोदय राशि भनेको टाउकोबाट उदय भएको, शीर्षोदय भनेको शिर, शिर भनेको टाउको, टाउकोबाट उदय भएको र यो राशिहरूले आफ्नो फल सुरुवातमा दिन्छन्। त्यसरी नै धेरैजसो किताबहरूमा मिथुन राशिलाई उभयोदय राशि पनि मानिएको छ। कुनै कुनै किताबमा मिथुन राशिलाई शीर्षोदय राशि मानिन्छ। अब उभयोदय राशिको कुरा गर्ने हो भने मिथुन राशिलाई कुनै कुनै किताबले उभयोदय मान्छ र मीन राशि यो दुईवटा राशि उभयोदय राशि हुन्। उभयोदय राशिलाई तपाईले के बुझ्नु पर्यो भने यिनीहरूले आफ्नो फल अन्तिममा दिन्छ र उभयोदय राशि भनेको पीठबाट पनि र टाउकोबाट पनि उदय हुन सक्छ भनेर बुझ्नुस्। भयो, बुझ्नुभयो? अब सोम सर बुझ्नुभयो?
हजुर गुरु, हजुर बुझेँ।
रमन सर त अझै आउनुभएको छैन होला। अब ध्यान दिनुपर्ने कुरा, अर्को कुरा लेख्नुहोस्। अब अर्को पेजमा अर्को कुरा लेख्नुहोस्। राशिहरू कुनै राशि दिउँसोमा बलियो हुन्छन् र कुनै राशि रातिमा बलियो हुन्छन्। कुनै राशि दिउँसोमा बलियो हुन्छन् र कुनै राशि रातिमा बलियो हुन्छन् है। 5 number, 6 number, 7 number, 8 number, 11 number र 12 नम्बर। 5 number, 6 number, 7 number, 8 number, 11 number र 12 नम्बर। 5 नम्बर भनेको सिंह राशि, 6 नम्बर भनेको कन्या राशि, 7 नम्बर भनेको तुला राशि, 8 नम्बर भनेको वृश्चिक राशि, 11 नम्बर भनेको कुम्भ राशि र 12 नम्बर भनेको मीन राशि। यो राशिहरू भनेको दिउँसोमा बलियो हुने राशि हो र बचेको अरू राशिहरू 1, 2, 3, 4, 9 र 10 मेष, वृष, मिथुन, कर्कट, धनु र मकर। मेष, वृष, मिथुन, कर्कट, धनु र मकर। यो राशि भनेको रात्रिकालमा बलियो हुने राशि, रातिको समयमा बलियो हुने राशि हो। अब के बुझ्नु पर्यो भने दिउँसोमा बलियो हुने राशिमा सूर्यको विशेष अधिकार रहन्छ, सूर्यको प्रभुत्व रहन्छ, सूर्यले अधिकार जमाएको हुन्छ भने रातिमा बलियो हुने राशिमा चन्द्रमाले विशेष अधिकार जमाएको हुन्छ, चन्द्रमाको अधिकार हुन्छ। बुझ्नुभयो? राशिहरू दिउँसोमा बलियो हुन्छन्, कुनै राशि रातिमा बलियो हुन्छन्। दिउँसोमा बलियो हुने राशि सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, कुम्भ राशि र मीन राशि दिउँसोमा बलियो हुन्छन्। दिउँसोमा बलियो हुने राशिमाथि सूर्यको विशेष अधिकार रहन्छ, सूर्यले कन्ट्रोल गर्छ। र रातिमा बलियो हुने राशि मेष, वृष, मिथुन, कर्कट, धनु र मकर राशि, यिनीहरू रातिमा बलियो हुन्छन् र यिनीहरूमाथि चन्द्रमाको विशेष अधिकार रहन्छ। चन्द्रमाले एक हिसाबले हेर्ने हो भने कन्ट्रोल गरेको हुन्छ। भयो, बुझ्नुभयो? अब बुझ्नुभयो? आज हामीले के पढ्यो भन्दा ग्रहहरू, प्लानेटहरू सूर्य जस्तै सूर्य मेषमा उच्च हुन्छन्, तुलामा नीच हुन्छन् भनेर पढियो। सूर्य मेषमा 10 डिग्रीसम्म उच्च हुन्छन् भनेर पढियो। तुलामा 10 डिग्रीसम्म नीच मानिन्छन् भनेर पढियो। सूर्य अब उच्च भए भने 80% फल दिन्छन्, मूल त्रिकोण भयो भने 100% फल दिन्छन्, निचो भयो भने 0% फल दिन्छन्, आफ्नै घरमा बसे 40% फल दिन्छन्, शत्रुको घरमा बसे 20% फल दिन्छन् र मित्रको घरमा बसे 60% फल दिन्छन् भनेर बुझियो। त्यसरी नै सूर्य सिंह राशिमा 0 डिग्रीदेखि 20 डिग्रीसम्म बसेमा मूल त्रिकोण हुने रहेछन् भनेर बुझियो। त्यसरी नै प्रत्येक प्लानेटको उच्च, नीच, मूल त्रिकोणको बारेमा जानियो र कुन कुन प्लानेटको कुन कुन राशि आफ्नो राशि हो त्यो बारेमा पनि बुझियो। र यसै गरेर हामीले कुन कुन राशि कुन कुन ठाउँमा बस्दछन्, राशिहरूको बस्ने स्थान जस्तै मेष राशि जङ्गलमा बस्छ भनेर हामीले पढियो। अब त्यसरी नै राशिलाई 4 भाग 5 भागसम्म विभाजन गरिएर मनुष्य, चतुष्पद, कीट, जलचर भनेर पढियो। त्यसरी नै पृष्ठोदय राशि र शीर्षोदय राशिको बारेमा पढियो र दिउँसोमा र रातिमा बलियो हुने राशिको बारेमा पढियो। आज हामीले राशिको बारेमा मजाले पढियो र सँगसँगै प्लानेटहरू उच्च नीच राशि भनेर पढियो। यो कुरालाई हजुरले घरमा कण्ठ गर्नु पर्यो, घोक्नु पर्यो। ल नमस्कार।